माननीय हर्क साम्पाङले म चोर्न नजान्ने लाटा मान्छे हुँ भनेर सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा उहाँले पटक पटक विभिन्न विषयमा पोस्ट गर्दै आउनु भएको छ र तपाईलाई थाहा छ, सरकारी कार्यालयहरूमा, सरकारी निकायहरूमा कागज मिलाएर भ्रष्टाचार गर्ने अर्थात् नीतिगत भ्रष्टाचार गर्ने प्रचलन व्याप्त रूपमा छ भनेर पटक पटक यस्ता जनगुनासोहरू आइराखेको सन्दर्भमा हर्क साम्पाङले आज सामाजिक सञ्जाल फेसबुकमा यस्तो पोस्ट गरेका छन् कि उनले लेखेका छन्, कागज मिलाएर राज्यको सम्पत्ति चोर्न नजान्ने लाटा मान्छे हुँ म, भगवान मलाई यस्तै लाटा बनाइराख्नु है, यसैमा खुसी छु म, 2083को शुभकामना यो छ मेरो भनेर हर्क साम्पाङले फेसबुकमा यस्तो पोस्ट गरेका छन्। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङले पटक पटक व्यङ्ग्य हानिरहेका हुन्छन्। कहिले प्रधानमन्त्रीलाई व्यङ्ग्य हानिरहेका हुन्छन्, कहिले पूर्व प्रधानमन्त्रीलाई व्यङ्ग्य हानिरहेका हुन्छन् वा विभिन्न तह तब्कामा रहेका मान्छेहरूको व्यङ्ग्य हानिरहेका हुन्छन् हर्क साम्पाङले। हेर्नुहोस् है, किनकि नेपालमा रहेका विकृति विसङ्गतिको विरुद्धमा उनले घुमाउरो पारामा व्यङ्ग्य हानिरहेका हुन्छन्, कहिले सिधै झटारो हानिरहेका हुन्छन्। आज पनि हेर्नुहोस् त, नीतिगत भ्रष्टाचारको जुन जालो छ त्यसलाई चाहिँ नि घुमाई फिराई उहाँले चाहिँ नयाँ वर्ष 2083 सालको शुभकामनाको अवसरमा हेर्नुहोस् त साथीहरू, व्यङ्ग्य ठोकेका छन्। हेर्नुहोस् है, अब यस्तो किसिमको व्यङ्ग्य ठोकिसके पछाडि जनताले के भनिरहेका छन् त? आज उहाँको पोस्टमा कस्तो किसिमको कमेन्ट्सहरू आइरहेका छन् त? पहिले त उनी मेयर थिए साथीहरू। मेयर हुँदाखेरि एउटा नगरपालिका भित्रको मात्रै एउटा क्रेज थियो उहाँमा र चाहिँ धेरैले अब नगरभन्दा बाहिर जाने हैसियत छैन हर्क साम्पाङको भनेर सम्म भन्न भ्याएका थिए। विभिन्न मुद्दा, विभिन्न किसिमका उजुरी हानेर हर्क साम्पाङलाई तिरिखिरी खेलाएका थिए। तर हर्क साम्पाङ साँच्चीकै ढुङ्गा जस्तै दह्रो रहेछन्। हेर्नु साथीहरू, बलियो रहेछन्। त्यत्रा चाहिँ मुद्दा, त्यत्रा चाहिँ के छ भन्दाखेरि उजुरी, त्यत्रा किसिमका विरोध भएर पनि हर्क साम्पाङ हेर्नुहोस् त साथीहरू, सबैलाई परास्त गर्दै अहिले हेर्नुहोस् त, जेनजी आन्दोलन पछाडि भएको यो चाहिँ जुन निर्वाचन छ प्रतिनिधि सभाको, यो छोटो समयमा हेर्नुहोस् त, पार्टी खोलेर, पार्टी दर्ता गरेर हेर्नुहोस् त, सङ्गठन बिना सङ्गठन हेर्नुहोस् त साथीहरू, 3 सिट प्रत्यक्षतर्फ, 4 सिट समानुपातिक गर्दै 7 सिट ल्याएर राष्ट्रिय पार्टी बनाएर अहिले संसद भवन छिरेका छन्। संसद भवन छिरेर पनि फेरि के छ भन्दाखेरि उनी नै सबैभन्दा उत्कृष्ट सांसद हुन् है भन्ने पनि उनले साबित गरिसकेका छन्। हर्क साम्पाङलाई ढुङ्गे मेयर, आँधो, लाटो मान्छे भनेर भनिराखेका थिए। तर के छ भन्दाखेरि हर्क साम्पाङले संसदको रोस्टमबाट हेर्नुहोस् त साथीहरू, कस्ता कुराहरू बोले, उनले के कुराहरू ओकले त्यहाँनिर हेर्नुहोस् साथीहरू, चाँदी नै चाँदी, सुनै सुनको शब्दहरू उनले त्यहाँ बोलेका छन्। हेर्नुहोस् है, जनताको आवाजहरू संसदको रोस्टमबाट बोलेका छन्। त्यो भएको कारणले अहिले फेरि हर्क साम्पाङको हाइप बढेको छ। सबैले हर्क साम्पाङ त चान्चुन मान्छे होइन रहेछन् नि भन्ने खालको कुराहरू गरिराखेका छन् र उनले आफूलाई लाटो मान्छे भनिरहेका छन्। हेर्नुहोस् है, महावीर पुनले पनि म मूर्ख मान्छे हुँ, मेरो बुद्धि छैन भनेर भनिरहेका थिए। हर्क साम्पाङले पनि आफूलाई लाटो मान्छे भनेर भनिरहेका छन्। हेर्नुहोस् साथीहरू, अब देश बनाउनको लागि यस्तै लाटो मान्छेहरू आवश्यक रहेछ भन्ने पनि मान्छेले महसुस गर्न थालिसकेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङको खुट्टा तान्ने, हर्क साम्पाङलाई कसरी अगाडि बढ्न नदिने भन्ने सोचेर हिँड्ने मान्छेहरू पनि यतिखेर हर्क साम्पाङको काम देखेर, हर्क साम्पाङको बौद्धिकता देखेर थुर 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 काम्न थालिसकेका छन्। हेर्नुहोस् है, अहिले हेर्नुहोस् त, दार्चुलामा झोलुङ्गे पुल बनाइराखेका छन् हर्क साम्पाङले। र अब झोलुङ्गे पुल बनाउँदै गर्दा पनि विभिन्न किसिमका आरोपहरू लागे। हेर्नुहोस् है, निर्वाचन अगाडि नै हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा एउटा बालकले तुइन तर्दै गरेको फोटो पोस्ट गरेर अब असम संस्कृति पार्टीले त्यहाँ झोलुङ्गे पुल बनाउँछ भनेर पोस्ट गरेका थिए साथीहरू। अब यो देखिसके पछाडि त्यहाँ फेरि के भयो भन्दाखेरि हर्क साम्पाङले चुनाव आउन लाग्यो, अब चाहिँ नि झोलुङ्गे पुलको ललिपप देखाएर दार्चुलाको भोट तान्नको लागि यो तिगडम गर्यो भनेर ब्लेम लगाए, विरोध गरे। अब त्यस पछाडि के भयो भन्दाखेरि हर्क साम्पाङले त्यसलाई खण्डन गर्दै हामीलाई भोट दिनु पर्दैन, हामी चुनाव जिते पनि हारे पनि यहाँ पुल बनाउँछौँ भन्ने जे पोस्ट गरे, त्यस पछाडि त हेर्नुहोस् त साथीहरू, सहयोगको ओहिरो लागेको तपाईँले देखिसक्नु भएको छ। सहयोगको ओहिरो धेर भइसके पछाडि एउटा मात्रै होइन कि दुईटा पुल बनाउने भनेर चाहिँ नि घोषणा गरे। अब फेरि विरोधीहरूलाई निन्द्रा लागेन साथीहरू, हेर्नुहोस् है, छटपट्टि भएर मुटुको ढुकढुकी बढेर ओहो, हर्क साम्पाङले अब देश कब्जा गर्ने भयो, हर्क साम्पाङले मात्रै चर्चा परिचर्चा पाउने भयो, हामी त मरिने भयो भनेर फेरि चाहिँ के त भन्दाखेरि हर्क साम्पाङले महाकालीमा पुल बनाउँछु भनेर घट्टे खोलामा पुल बनायो भनेर चाहिँ नि यो किसिमको तिगडम लफडा गरे। अब यति गरिसके पछाडि हर्क साम्पाङले फेरि यदि तिमीहरूलाई त्यस्तो लाग्छ भने तिमीहरू यहाँ हेर के छ यहाँको अवस्था, अनि त्यस पछाडि बुझेर मात्रै बोल्नु, नत्र जे पाए त्यही नबोल्नु भनेर चाहिँ भने। अब यति भनिसके पछाडि हर्क साम्पाङको उत्तर आइसके पछाडि फेरि के छ भन्दाखेरि विरोधीहरू परास्त भइहाले त्यहाँनिर। अब अर्को कुरा के छ भन्दाखेरि आएको पैसाको हिसाब किताब खोज्न थाले। हेर्नुहोस् है, अब पुल बनाउनलाई देश विदेशबाट दिएको, मान्छेले सहयोग दिएको पैसाको एक एक हिसाब चाहिन्छ भन्दै फेरि सामाजिक सञ्जालमा रोइलो हुन थाल्यो। अब जो दिने मान्छे छ उनीहरूलाई चासो छैन, पुल बन्नुपर्छ भन्ने छ। दिने मान्छेले शुद्ध मनले पवित्र मनले दिएको छ कि त्यहाँको जनताको समस्या, त्यहाँको जनताको दुःखलाई हेरेर त्यहाँनिर झोलुङ्गे पुल बनोस्, त्यहाँको जनताले सुख पाओस्, त्यहाँको जनताको यातायात जुन छ त्यो कुराहरू सहज होस् भन्ने हिसाबले बिना स्वार्थ त्यहाँ पुल बन्नुपर्छ भन्ने मात्रै स्वार्थले त्यहाँनिर पैसा सहयोग कतिले गरेका थिए। तर चाराना सुको दाम नदिने मान्छेले फेरि हिसाब किताब खोज्न थाले। हेर्नुहोस् है, अब दिने मान्छेलाई चासो छैन, दिने मान्छेलाई हिसाब चाहिएको छैन, उहाँ नदिने मान्छेलाई फेरि चाहिँ के छ भन्दाखेरि हिसाब चाहियो। हुन पनि हो, करोडौँ रकम उठेको छ। अब पैसा उठेको पैसा अरूको पैसा देखे पछाडि जलन भएर मुटु फुट्ला जस्तो भएर फेरि हिसाब किताब खोज्न थालेका छन्। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई यति धेरै विरोध, यति धेरै अप्ठ्यारा, बाधा अडचन, यति धेरै चाहिँ नै आरोप प्रत्यारोपको बिचमा पनि हर्क साम्पाङले काम गरिरहेका छन्। यो कुरा चाहिँ सामाजिक सञ्जालमा जनताहरूले यसरी प्रस्तुत गरिरहेका छन् कि हर्क साम्पाङ सही छन् है भन्ने कुराहरू आइरहेका छन्। यी जति पनि मैले भने कुराहरू यो सबै सामाजिक सञ्जालमा अहिले यस्तो किसिमको भइरहेको छ। र आज पनि अब चाहिँ यो चोर्न नजान्ने लाटा मान्छे हुँ म भनेर भनिरहेका छन्। यो विषयलाई हर्क साम्पाङको जुन नयाँ वर्षको शुभकामना सहितको आएको छ व्यङ्ग्य, र अब यो व्यङ्ग्यमा कस्तो किसिमको चाहिँ नै विचारहरू आइरहेको छ, आज म तपाईँलाई यो पोस्ट उप कस्तो विचार छ त्यो सम्प्रेषण गर्नेछु र चाहिँ यो विचारप्रति तपाईँको धारणा पनि सङ्कलन गर्नेछु। र अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा जति पनि चर्चा परिचर्चा भइरहेको छ, सामाजिक सञ्जालमा जति पनि कुराहरू आइरहेको छ, यो विषयमा तपाईँको धारणा के छ त्यो पनि म सङ्कलन गर्नेछु। आफ्नो विचार तपाईँले स्वतन्त्र ढङ्गबाट यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ कि अहिलेको नेपाल सरकार अर्थात् बालेन सरकार भनेर पनि चर्चा परिचर्चा भइरहेको छ। बालेन सरकारको कार्यशैली कस्तो लागिरहेको छ र प्रतिपक्षमा भएका अन्य पार्टीहरूको भूमिका कस्तो भइरहेको छ, हर्क साम्पाङको क्रियाकलापहरू कस्तो लागिरहेको छ, यी सम्पूर्ण विषयमा तपाईँले एकदम मजासँग निर्धक्क भएर तपाईँले आफ्नो विचार राख्न सक्नुहुनेछ। र यदि तपाईँ सकारात्मक विचार राख्न चाहनुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ र तपाईँ पोजिटिभ सोच्नुहुन्छ भनेदेखि चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। हर्क साम्पाङ लेख्छन्, कागज मिलाएर राज्यको सम्पत्ति चोर्न नजान्ने लाटा मान्छे हुँ म, भगवान मलाई यस्तै लाटा बनाइराख्नु है, यसैमा खुसी छु म, 2083 को शुभकामना यो छ मेरो भनेर चाहिँ नि हर्क साम्पाङले आफ्नो शुभकामनालाई साह्रै मजाले व्यङ्ग्यात्मक ढङ्गबाट यसरी चाहिँ नि प्रस्तुत गर्नुभएको छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि अब यहाँनिर कस्तो किसिमको विचार आइरहेको छ त्यो हामी हेर्नेछौँ साथीहरू। हेर्नुहोस् है, कागज मिलाएर चाहिँ राज्यको सम्पत्ति चोर्न नजान्ने म भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँ विभिन्न प्रकारका विचारहरू आउँछन्। हेर्नुहोस् साथीहरू, कतिले सपोर्ट गर्छन्, कतिले चाहिँ नै विरोध गर्छन्। खैर, विरोध गर्नु सपोर्ट गर्नु मान्छेको एउटा चाहिँ नि आफ्नो अधिकारको कुरा हो। तर के छ भन्दाखेरि सपोर्ट र विरोध दुईटा कुरा हुन्छ। कस्ता कुरालाई सपोर्ट गर्ने, कस्ता कुरालाई विरोध गर्ने भन्ने चाहिँ कुरा महत्त्वपूर्ण हुन्छ। समसंस्कृति पार्टी समर्थक भन्ने पेजबाट शुभकामना माननीयज्यू भनेर यस्तो कमेन्ट गर्नुभएको छ। समसंस्कृति पार्टी समर्थक भन्ने अर्को पेजबाट जय देश जय माटो 2083 को शुभकामना भनेर पनि लेख्नु भएको छ। यस्तै गरेर चाहिँ के छ भन्दाखेरि दीपिका फ्याक लिम्बूले लेख्नु भएको छ, ह्याप्पी न्यु इयर हर्क, हर्के वर्ष यस्तै साह्रै ज्ञानी बोलाइलो भइराख्नुहोस् है माननीयज्यू भनेर लेख्नु भएको छ।
यस्तै गरेर विदुर खनाल लेख्नुहुन्छ, नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। रेखा नेउपाने लेख्नुहुन्छ, नयाँ वर्षको शुभकामना दाजु भनेर लेख्नु भएको छ। इन्द्र महत लेख्नुहुन्छ, नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। यस्तै गरेर दीपक केसी लेख्नुहुन्छ, नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। यस पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक शुभकामना। आगामी दिनहरूमा सफल, सुखद र उपलब्धिमूलक बनुन्। देश, समाज र जनताको सेवामा थप ऊर्जा र प्रेरणा प्राप्त होस् भन्ने कामना गर्दछु। 2083, नयाँ वर्ष 2083 को हार्दिक शुभकामना भनेर दीपक केसीले यसरी लेख्नु भएको छ, शुभकामना व्यक्त गर्नुभएको छ। लीला राईले लेख्नुहुन्छ, शुभकामना अध्यक्षज्यू भन्नुभएको छ। अर्जुन थाङ्मी किराँती थाङ्मी लेख्नुहुन्छ, जय होस्, नयाँ सालको शुभकामना भन्नुभएको छ। जमुना राणा मगर लेख्नुहुन्छ, हजुरलाई यो धरती आम माटोले बाटो बनाइदिनु भएको छ र साथमा हुनुभएको छ। जन्म दिने आमाको आशीर्वादले बाटो बनाउनु भएको छ। बौद्धिक क्षमता भएको हजुरलाई नयाँ वर्ष 2083 को सालको शुभकामना माननीयज्यू भन्नुभएको छ। र यहाँ अधिकांश सबैले चाहिँ नि शुभ होस्, शुभकामना व्यक्त गर्नुभएको छ। अधिकांशको यहाँ चाहिँ नि नयाँ वर्षको शुभकामना चाहिँ नि एकदमै धेरै आइरहेको छ। हेर्नुहोस् है, लामा विश्वास लेख्नुहुन्छ, नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। यो नयाँ वर्षले तपाईँको जीवनमा नयाँ ऊर्जा, सुख, शान्ति र समृद्धि ल्याओस्। तपाईँका सबै सपना र लक्ष्यहरू पुरा होऊन् भन्ने कामना गर्दछु भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ नि राजेश मगर लेख्नुहुन्छ, नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना आदरणीय हर्क साम्पाङज्यू, नयाँ वर्षले तपाईँलाई अझ ऊर्जा, साहस र दृढता प्रदान गरोस्। जनताको सेवा, सत्य, इमान्दारिताको बाटोमा तपाईँले देखाउनु भएको उदाहरणले देशलाई सकारात्मक दिशा दिएको छ। आगामी दिनहरूमा पनि तपाईँको नेतृत्वमा देश र समाजले अझ प्रगति गरोस् भन्ने कामना गर्दछु। स्वास्थ्य, सफलता र निरन्तर जनसेवाको लागि शुभकामना। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भनेर राजेश मगरले पनि अत्यन्तै मिठा शब्दहरू चाहिँ बुनेर उहाँले शुभकामना दिनुभएको छ। यस्तै गरेर प्रकृति पवित्र शमशेमी सुब्बाले लेख्नु भएको छ, जतिसुकै गाज मिलाएर चोरे पनि लुटे आफ्नो आत्मालाई र परात्मालाई ढाक्न सकिँदैन। कसैले जाली काम गर्नु हुँदैन, सम्पत्ति त आउँछ जान्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर खेमराज ओझा लेख्नुहुन्छ, सांसद हर्कजी नयाँ वर्षको शुभ प्रभात, शुभकामना। तपाईँको मनभित्र पनि कागज मिलाएर चोर्नुपर्छ भन्ने भूत पिशाच कायम नै रहेछ। त्यो पिशाचलाई भगाउन सक्नु भएन भने तपाईँप्रति जनताले गरेको विश्वासमा आघात पुग्नेछ। त्यो पिशाचलाई भगाउन शुभकामना भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्य सबैले चाहिँ नि अलिकति शुभ तरिकाले नै आजको पोस्टमा कमेन्ट आएको छ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, अत्यन्तै मिठा मिठा कमेन्टहरू आएका छन्। त्यसो भएको कारणले प्रकाश कँडेल लेख्नुहुन्छ, 2083 को आगमनले सम्पूर्ण देश विदेशमा रहनुहुने भएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि सम्पूर्ण जेनजीहरूलाई सुस्वास्थ्य, समृद्धि तथा शुभकामना साथै सम्पिता हर्क साम्पाङ र संस्कृति पार्टीलाई अब हुने चुनावमा बहुमतको शुभकामना भनेर चाहिँ नि दिनुभएको छ। हेर्नुहोस् है। र अब मिठो मिठो कमेन्ट आएको छ, शुभकामना आएको छ र हामी नेपालीहरूको एउटा चाहिँ नि नयाँ वर्षको भन्ने कुरा आएको छ। शायद सन् 1960-61बाट चाहिँ नि यो प्रथाको सुरुवात भएको भन्ने खालको कुरा, चन्द्र शमशेरले गरेको कुराहरू भन्ने खालको बुझिएको छ। त्यसो भएको कारणले यो नयाँ वर्षको शुभकामना सबैले आदान प्रदान गरिरहँदाखेरि तपाईँ सम्पूर्ण जुन यो च्यानलमा भिडियो हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णलाई चाहिँ नि नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सधैँ ऊर्जाशील हुनुहोला, सकारात्मक हुनुहोला, सधैँ उन्नति, प्रगति र सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु म पनि। र जति पनि साथीहरूले कमेन्ट शुभकामना गर्नुभएको छ, सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। र अब अर्को कुरा के छ भन्दाखेरि हर्क साम्पाङको दार्चुलाको पुल सम्बन्धीकै कुराहरूले के छ भन्दाखेरि चन्दा आतङ्क मच्चायो, हर्क साम्पाङले चन्दा उठाएर चाहिँ नि हिसाब किताब सार्वजनिक गरेन यहाँ त्यहाँ भन्ने यी विभिन्न किसिमका चाहिँ नि कुराहरू, प्रश्न प्रतिप्रश्नहरू आइरहेको सन्दर्भमा हर्क साम्पाङले एउटा सामाजिक सञ्जालमा फेरि अर्को पोस्ट गर्नुभएको छ कि चन्दा होइन हो, स्वैच्छिक सहयोग हो, करकापले होइन, मानवताले दिएको हो, शब्द चयन गलत नगर्नु है भनेर फेरि यस्तो चाहिँ नि पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब चाहिँ नि हर्क साम्पाङलाई दार्चुलामा पुल बनाउँछु भन्दै गर्दाखेरि चाहिँ नि के छ भन्दाखेरि चन्दाको आतङ्क मच्यायो, चन्दा सङ्कलन गर्यो, हिसाब किताब सार्वजनिक गरेन, यहाँ गरेन, त्यहाँ गरेन, महाकालीमा पुल बनाउँछु भनेर घट्टे खोलामा बनायो, यी यावत कुराहरू चाहिँ नि विरोधीहरूले गरिराखेका छन्।
अर्को कुरा के चाहिँ गरिरहेका छन् भन्दाखेरि एउटा सामान्य नागरिकले त नबुझेर अब एउटा चाहिँ नि सामान्य बुझाइले होइन, एउटा सोझो बुझाइले कतिले चाहिँ नि त्यो किसिमको विचारहरू व्यक्त गरेको पनि हुनसक्छ। तर यहाँ त कस्तो भनेदेखि नेपाल सरकारको सचिव पदबाट रिटायर भएका भीम उपाध्यायले समेत विरोध गरिरहेका छन्। हेर्नुहोस् है, नेपाल सरकारको सचिव जस्तो मान्छे होइन, यो किसिमको चाहिँ एउटा देश विकासको अथवा चाहिँ एउटा जनताको सेवा गर्दैछ कसैले भनेदेखि बरु होला गलत प्रक्रिया भयो कि होइन, केही भयो कि तलमाथि भयो कि भन्ने कुरामा सहजीकरण उनले गर्नुपर्छ, यसरी गर्नुपर्छ है भन्ने कुरामा सहजीकरण गर्नुपर्नेमा एउटा चाहिँ नि देशमा एउटा दार्चुलावासीको समस्यालाई समाधान गर्छु भनेर गर्दै गरेको मान्छेलाई खुट्टा तान्ने, विरोध गर्ने काम गर्दै गर्दाखेरि नेपाल सरकारको सचिव जस्तो मान्छेले यस्तो किसिमको काम गरिरहेको छ भने उसले पदमा हुँदाखेरि कस्तो काम गर्यो भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि साथीहरू, अब विरोध र समर्थनका कुरा दुइटै हुन्छन्, तर के छ भन्दाखेरि सही कुरालाई समर्थन र खराब कुरालाई विरोध गर्नुपर्छ भन्ने पनि हो कि भन्ने लाग्छ। र यस्तै गरेर आजदेखि दार्चुलाको पुलको लागि पैसा नदिनु नलिनु होला है, पछि पुगेन भने फेरि पछि सहयोग गर्नु होला, जय दार्चुला भनेर लेख्नु भएको छ। अब भनिसके पछाडि पैसा नउठाउन हर्क साम्पाङको आग्रह यहाँनिर भएको छ कि दार्चुलाको पुल बनाउनलाई अब अहिलेको लागि पैसा पुगिसकेको छ, अब चाहिँ नि भोलि पुगेन होइन, अप्ठ्यारो साह्रो गाह्रो भयो भने उठाउँला, अहिलेको लागि भने चाहिँ नि कसैले नदिनु पनि होला, कसैले नलिनु पनि होला, किनकि अहिले के छ भन्दाखेरि अब पैसा अहिले तत्काल आवश्यक छैन, जति छ त्यतिले हामी काम गर्छौँ, पछि चाहिँ नि उठाएर अब चाहिँ गरौँला भन्ने कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, चन्दा आतङ्क मच्यायो भन्ने कुरा छ एकातिर, हर्क साम्पाङले अहिले अब चन्दा नलिने, अब अहिलेको लागि चाहिँ यति भए पुग्छ भन्ने कुरा गर्नुभएको छ। यस्तै गरेर अन्य कुराहरू के के आइरहेको छ भन्दाखेरि चाहिँ नि सामाजिक सञ्जालमा अन्य विषयहरू यतिखेर जुन नेताहरूको सम्पत्ति सार्वजनिक भएको कुराहरू छ तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ सम्पत्ति सार्वजनिक हुँदै गर्दाखेरि के पनि कुराहरू आइरहेको छ भन्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि सुनै सुन पैसै पैसा नेताहरूको होइन, यो कुराहरू आइरहेको छ। अब कतिलाई फेरि निद हराम भइरहेको छ हेर्नुहोस् है, किन भन्दाखेरि चाहिँ नि अब पैसा उठ्यो हेर्नुहोस्, चन्दा त्यो पनि शङ्कै गरेको छ होइन, आतङ्क मचायो भनेको छ। एउटा इमान्दारी ढङ्गबाट नेताहरूले पैसा आफ्नो सम्पत्ति सार्वजनिक पद धारण गरिसकेपछि सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि यत्रो पैसा कहाँबाट आयो, कसरी आयो होइन, यो अनेक अनेक चाहिँ नि गरिरहेछन्, मान्छेलाई निन्द्रा लागेको छैन। अब पछाडि पर्ने भनेकै यसरी हो। फेरि हेर्नुहोस् है, के छ भन्दाखेरि चाहिँ नि पछाडि पर्ने नै यसरी किन मैले भनिरहेको छु भन्दाखेरि अब मान्छे मेहनत गर्छ, मान्छे क्रिएसन गर्छ होइन, समयलाई खेर फाल्दैन, जति सक्दो समय चाहिँ उत्पादनमा लगाउँछ, जति सक्दो समयको चाहिँ नि सदुपयोग गर्छ र एउटा चाहिँ नि आफ्नो आय स्रोतको बाटो बनाउँछ। तर यहाँ चाहिँ के छ भन्दाखेरि एउटाले सम्पत्ति कमायो अर्कोलाई निन्द्रा लाग्दैन, अनि ऊ के गर्छ, विरोध गर्छ, सम्पत्तिको स्रोत खोज्छ, आन्दोलनमा निक्लिन्छ, उफ्रिन्छ होइन, अनि उसको समय चाहिँ के छ भन्दाखेरि वेस्ट भइरहेको छ क्या साथीहरू। प्रश्न गर्नु जायज छ, तर प्रश्न कहाँनिर गर्ने, कति बेला गर्ने, कस्तो अवस्थामा गर्ने होइन, त्यो कुराहरू बुझ्न जरुरी छ। एउटा सचेत नागरिकले सरकारले गरेको गलत अथवा चाहिँ कुनै पनि नेतृत्वले गरेको अथवा सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेका गलत क्रियाकलापहरूको, शङ्का लागेको कुराहरूको प्रश्न गर्न पाउँछ, त्यो अधिकार छ। तर के छ भन्दाखेरि हामी नेपाली पछाडि पर्नुमा आफ्नै कारण सबैभन्दा महत्त्वपूर्ण छ कि जस्तो मलाई लाग्छ। चिया चौतारीमा बस्या छ, नेताले देश बिगारेको छ होइन भनेको छ, फलानाले देश बिगारो, फलानाले यसो गर्नुपर्ने थियो उसो गरो होइन, करोड करोडको गफ लायो होइन, सान दियो, तर गोजीमा सुको छैन। अब दिनभरि बस्या छ, डुल्या छ, क्यारम बोर्ड खेलेको छ, अनि त्यस पछाडि अनि जीवनस्तर कसरी सुध्रिन्छ, यो कुरा छ। अनि त्यसो हुनाले गर्दाखेरि अहिले त्यो समय वेस्ट भएको जस्तो मलाई लाग्छ, किनकि चाहिँ आन्दोलनमा उत्रिरहेको छन् फोकटमा होइन, बुझ्नु केही छैन। अनि त्यसो भएको कारणले गर्दा पनि हामी आफै चाहिँ अलिकति पछाडि परिरहेका छौँ कि हामी अरूलाई ईर्ष्या पो गरिरहेका छौँ कि, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अरूले उन्नति प्रगति गरेको देख्न नसक्ने होइन, अरूले चाहिँ कमाएको जमाएको देख्न नसक्ने, यो टाइपको मानसिकताले गर्दाखेरि आज हामी आफै चाहिँ पछाडि परिरहेका छौँ भन्ने पनि लागिरहेको छ। हेर्नुहोस् साथीहरू, ऊर्जाशील जीवनको ऊर्जाशील समय खालि अरूको कुरा काट्नमा, अरूको खुट्टा तान्नमा, अरूलाई कसरी गलत देखाउने होइन, अरूलाई चाहिँ नि कसरी हुन्छ आफूभन्दा पछाडि पार्ने भन्ने सोचले नै अगाडि बढिसकेपछि दिमागै नेगेटिभ गइसके पछाडि कसरी हुन्छ त सिर्जनाको कुराहरू, कसरी हुन्छ, हैन? कसरी कमाउने भन्ने, कसरी जमाउने भन्ने, कसरी जीवनमा प्रगति गर्ने भन्ने, आफ्नो परिवार समाजलाई कसरी योगदान दिन सकिन्छ, हैन, भन्ने कुराहरू सोच्ने समयमा अनि अरूको खुट्टा तान्ने, अरूलाई विरोध गर्ने, हैन, अरूको चाहिँ प्रगतिमा ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको सोचाइतिर गइसके पछाडि प्रगति कसरी हुन्छ? बरु राम्रो काम कसैले गर्दैछ भने उसलाई ल ठिक छ है, यो काम राम्रो छ, म पनि त्यो काम गर्न चाहन्छु, कसरी गर्ने, के गर्ने भनेर सहकार्य गर्ने, हैन, सरसल्लाह गर्ने, सहयोग लिने, अनि उसँग सिकेर आफू पनि चाहिँ त्यही मार्गमा हिँड्ने प्रयास गरेको भए पो एउटा आफ्नो पनि, हैन, उसले जति गर्न नसके पनि 50% भए पनि गर्न सकिन्थ्यो होला। तर उसले गरिरहेको छ, उसलाई कसरी चाहिँ डाउन गर्ने, उसलाई कसरी चाहिँ बेइज्जत गराउने, बदनाम गराउने भन्नेतिर दिमाग गइसके पछाडि न क्रिएटिभिटीको कुरा हुन्छ न, हैन, अनि उमेर पनि गइराखेको हुन्छ, समय गइसकेको हुन्छ। अनि जब अनि चाहिँ समयले फड्को मारिसक्छ अथवा समय गइसक्छ, अनि ओहो त्यति बेला सपनाबाट बिउजे जस्तो जिन्दगी त छैन त साथीहरू, के चाहिँ गरेँ त मैले अहिलेसम्म आफ्नो लाइफलाई फर्केर हेर्दा लाइफमा के चाहिँ गरियो त, हैन? ठुलो योगदान गर्नुपर्छ देशलाई भन्ने कहाँ छ? तपाईँले आफ्नै लागि के गर्नुभयो भनेर मूल्याङ्कन गर्दाखेरि के त प्रश्नको उत्तर के हुन्छ त? त्यो पनि महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, तपाईँले आफैले आफ्नो लागि केही गर्न सक्नुहुन्न, अनि परिवारको लागि तपाईँले के गर्नुहुन्छ, समाजको लागि के योगदान दिनुहुन्छ, हैन, अनि देशको लागि गर्ने कुरो त धेरै ठुलो कुरो भइगयो। अनि त्यसो भएको कारणले आफूले आफ्नै लागि त केही गर्न सकेको छैन, उसले राज्यलाई के गर्ला भन्ने कुरा हुन सक्छ। त्यसो भएको कारणले सर्वप्रथम सकारात्मक सोच विचार लिएर अगाडि बढ्नुहोला। राम्रो काम गर्नेलाई गुड छ है, राम्रो छ है, यो चाहिँ सही छ है यो कुरा भनेर भन्नु सक्नुपर्छ। जस्तै अहिले हर्क साम्पाङले दार्चुलामा पुल बनाउनु नराम्रो कुरा होला? त्यो नराम्रो हो? पुल बनाउनु, त्यहाँको जनताको समस्यालाई समाधान गर्नु नराम्रो कुरा हो कुनै? त्यो राम्रो कुरा हो। तर होला त्यहाँ प्रक्रियागत के के होला, राज्यले हेर्नुपर्ने थियो होला। अब राज्यले नहेरिसकेपछि के गरोस् त, हैन? गरो त उसले जे भए पनि। त्यही राज्यले हेरेको भएदेखि हर्क साम्पाङले त्यहाँ पुल बनाउनु पर्थ्यो? राज्यले त्यहाँनिर चाहिँ नि सरकारले त्यहाँ पुल बनाइदिएको भए, त्यहाँ यातायातको सुविधा पुर्याइदिएको भए, त्यहाँनिर विभिन्न चाहिँ नि सेवा सुविधा पुगेको भए हर्क साम्पाङ त्यहाँ गएर पुल बनाउनु पर्थ्यो होला? लट्ठा तान्नु पर्थ्यो होला? गिटी कुट्नु पर्थ्यो होला? पर्दैन थियो। हो, त्यही नभएको कारणले हर्क साम्पाङले गर्नुपर्छ भने त्यो एउटा साङ्केतिक दबाब हो, एउटा सङ्केत हो एउटा, हैन, राज्यले हेर्नुपर्छ भन्ने कुरा हो। के हर्क साम्पाङले देशैभरि अब झोलुङ्गे पुल बनाउँदै हिँड्ने? होइन, कदापि त्यो हुन सक्दैन, त्यो सम्भावना पनि हुँदैन। तर के छ भन्दाखेरि हर्क साम्पाङले एउटा व्यक्तिले यसो गरेर पनि यो काम गर्न सक्छ भने सरकारले किन गरेन भनेर सरकारलाई दिएको एउटा चाहिँ नि यो चाहिँ के छ भन्दाखेरि के भन्ने यसलाई, हैन, सरकारलाई यो गर है भनेर एउटा दबाब, जनदबाब, जनताको चाहिँ एउटा दबाब जस्तो हो। त्यसो भएको कारणले गर्दाखेरि यो कुरालाई पोजिटिभली लिनुपर्छ। अब यहाँ चाहिँ भीम उपाध्याय जस्ता मान्छेहरू बोलिरहेका छन्, हेर्नुहोस् त साथीहरू, तिमी सचिव थियौ त त्यो बेलामा, तिमीले किन गरेनौ त? यसो सरकारलाई किन गरेनौ त? मन्त्री त 6 महिनामा आउँछ, खुस्किन्छ, उसलाई केही थाहा पनि छैन, नेपालको मन्त्रीहरू कस्ता हुन्छन् भन्ने कुरो तपाईँलाई थाहै छ। तर सचिव जस्तो मान्छे त्यति लामो समय राज्यको चाहिँ एउटा बागडोर सम्हालेको पुगेको मान्छेलाई यसो सल्लाह दिनु पर्दैन मन्त्रीहरूलाई, लु गरौँ न हजुर त्यहाँ, होइन? पावर त हुन्थ्यो त सचिव भनेपछि त, होइन? मन्त्रालयको त सम्पूर्ण जिम्मेवारी उसँग हुन्छ, होइन? आधिकारिक स्थायी सरकार भनिन्छ कर्मचारीलाई। अनि उसले त्यति पोजिटिभ एउटा सल्लाह दिन नसक्ने, अनि अहिले हर्क साम्पाङले एउटा पुल गर्दाखेरि चाहिँ विरोध गर्ने, यो चाहिँ भएन है साथीहरू भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा आएको छ, मैले भनेको होइन है साथीहरू। ल यस्तो कुरा छ। तपाईँलाई के लाग्यो साथीहरू, आज आएको भिडियोको विषय तपाईँलाई कस्तो लाग्यो र सामाजिक सञ्जालमा आएका जनताले स्वस्फूर्त रूपमा गरेका कमेन्ट प्रतिक्रियाप्रति तपाईँको धारणा के छ तपाईँ लेख्नुहोला र तपाईँको आफ्नो नितान्त व्यक्तिगत विचार पनि के छ तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र तपाईँ सकारात्मक सोच विचार राख्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ र भावना तपाईँको निश्चल सफा छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।